कुलमानले बालेनसँग बसेको फोटो किन धरान पुगेर सेयर गरे त? ऊर्जा तथा सहरी विकास मन्त्री कुलमान घिसिङले सामाजिक सञ्जाल फेसबुकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग बसिरहेको फोटो सेयर गर्दै देश बनाउने अभियानमा हामी सँगै छौँ भनेर लेखेपछि धेरैले त्यसमा सकारात्मक प्रतिक्रिया दिएका छन्। पूर्वी नेपालको भ्रमण अघि यही मङ्सिर 13 गते शनिबार बिहान बालेन र कुलमान बीच भेट भएको बताएको छ। तर उनले सो फोटो आइतबार बेलुका मात्रै सेयर गरेका थिए धरानबाट। पूर्वी नेपाल भ्रमणको क्रममा उनले बालेनसँगको फोटो किन सेयर गरे भन्ने प्रश्नमा खबर अनलाइनले समाचार लेखेको छ। धरान पुग्दा हर्कले भेट्न नमानेपछि बालेनसँगको फोटो सार्वजनिक गरेको भनेर अर्थ लगाउँदै धरानका मेयर हर्क साम्पाङ आफ्नो नयाँ खोलिएको पार्टी श्रम संस्कृति पार्टीको प्रचार प्रसारमा व्यस्त भएको उनको सोसल मिडिया पोस्टहरूबाट बुझ्न सकिन्छ। त्यस्तै आइतबार नै राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच एकता घोषणा भएको थियो। कुलमान संरक्षक रहेको उज्यालो नेपाल पार्टीसँग पनि राष्ट्रिय स्वतन्त्र पार्टीले एकताको प्रयास गरिरहेको र त्यसको लागि निरन्तर संवाद भइरहेको पनि बताइएको छ। कुलमानले बालेनसँग भेटेको फोटो किन भोलिपल्ट मात्रै सार्वजनिक गरे भन्ने विषयमा नेपाल खबर अनलाइनले हर्क साम्पाङसँग सम्बन्धित नभएको भनेर लेखेको छ। खासमा चुनावी प्रयोजनको लागि दल दर्ता गर्ने अन्तिम समय आइतबार बेलुकी 5 बजेसम्म भएको हुनाले त्यसपछि मात्रै उनले बालेनसँग भेटेको जानकारी सार्वजनिक गरेको भनेर लेखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर जाने विषयमा निर्णायक छलफल गर्ने भन्दै उज्यालो नेपाल पार्टीका नेताहरू निर्वाचन प्रयोगको लागि दल दर्ता गर्न निर्वाचन आयोग गएका थिएनन्। आइतबार नै रासोपासँग छलफल गरेर टुङ्गो लगाएपछि मात्रै दल दर्ता गर्न जाने उनीहरूको योजना थियो। त्यसको लागि उनीहरू एउटै दल बनाउने, रासोपाकै चुनाव चिन्ह राख्ने र नाम र सांगठनिक संरचनाबारे छलफल गरेर टुङ्गो लगाउन सकिने प्रस्ताव पनि पठाएका थिए। तर आइतबार अपराह्नसम्म पनि रासोपासँग संवाद अगाडि नबढेपछि उनीहरू निर्वाचन प्रयोगको लागि आयोग पुगेर दल दर्ताको निवेदन दिन बाध्य भएका थिए। यसरी दल दर्ताको निवेदन दिएपछि बल्ल कुलमान घिसिङले आफ्नो फेसबुक मार्फत बालेनसँग बसेको फोटो सेयर गर्दै देश बनाउने अभियानमा हामी सँगै छौँ भनेर लेखेका हुन् भनेर नेपाल खबर अनलाइनले लेखेको छ।
हामीले एउटा परिवर्तन गर्नुपर्छ, देशमा विकास गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर लागिरहेका थियौँ। त्यही बेला मलाई विद्युत प्राधिकरणबाट निकालियो। म विद्युत प्राधिकरणबाट बहिर्गमन भएँ र विद्युत प्राधिकरणबाट बहिर्गमन भएको करिब 3-4 महिनापछि म मन्त्री भएको छु। जुन जुन बेला मलाई चाहिँ धपाइएको छ त्यही त्यही बेला म चाहिँ त्योभन्दा ठुला जिम्मेवारीमा आएको छु। यो कसको कारणले, किन भन्दा जनताको, तपाईँहरूको माया, प्रेम र सद्भावले गर्दा।
त्यस्तै मङ्सिर 14 गते आइतबार बालेनसँगको फोटो सेयर गर्नु अघि कुलमानले धरानमा विभिन्न व्यक्तिहरूसँग भेटघाट गरेका थिए भने त्यहाँ एक कार्यक्रममा सम्बोधन पनि गरेका थिए। सो कार्यक्रममा घिसिङले देशलाई समृद्ध बनाउन योग्य नेतृत्व चयन गर्ने समय आएको बताएका थिए। आपसी गाली गलोच र आरोप प्रत्यारोपले नभएर एकता र सहकार्यले मात्र राष्ट्र अगाडि बढ्ने भन्दै उनले एकजुट हुनुको विकल्प नभएको बताएका थिए। त्यस्तै उनले वर्तमान सरकारको प्रमुख दायित्व आगामी निर्वाचन सफलतापूर्वक सम्पन्न गर्ने नै रहेको बताउँदै उनले नेपाललाई स्थायित्वतर्फ डोर्याउन सबै पक्षले सहयोग गर्नुपर्ने पनि बताएका थिए। अनि खबर अप अनलाइनले लेखे अनुसार उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य डेकेन्द्र थेगिमले घिसिङ आफ्नो उज्यालो नेपाल पार्टी संगठन विस्तार र कार्यकर्ता भेटघाटको लागि देश दौडामा हिँडेका हुन्।
सबै यो लाइनै सबै यो खोला त बच्यो, मान्छे त लगेन, मान्छे चाहिँ बच्यो।
धरानसँगै मोरङको बेलबारी र झापासम्मको क्षेत्रमा आदिवासी जनजातिको राम्रो उपस्थिति रहेको र उनीहरू बीच धरानका मेयर हर्क साम्पाङको राम्रो समर्थन रहेको हुनाले साम्पाङलाई उनले भेट्न चाहेको हुन सक्ने पनि बुझिन्छ। तर कुलमान र हर्क साम्पाङ बीच भने भेट हुन सकेको थिएन। चाखलाग्दो कुरा त बालेनमाथि सामाजिक सञ्जाल मार्फत निरन्तर आक्रमण गरिरहेका हर्क साम्पाङको सहर धरानमा पुग्दा कुलमानले बालेनसँग बसेको फोटो सेयर गरेका हुन्।
हर्कले बालेनमाथि आफूलाई प्रधानमन्त्री र मन्त्री बन्नबाट रोकेको भन्ने आरोप समेत लगाउने गरेका छन् भने उनले बालेनलाई विदेशी एजेन्ट भनेर आरोप पनि लगाउने गरेका छन्। त्यस्तै पूर्वतिरका थुप्रै पहिचानवादीहरू कुलमान घिसिङको उज्यालो नेपाल पार्टीसँग जोडिएको हुनाले पनि हर्क र कुलमान बीच दूरी बढेको आकलन गरिएको छ। अनि त्यसको उदाहरण अहिले काठमाडौँका मेयर बालेनसँग नजिकिएको विषयले पनि देखाएको छ। त्यस्तै कुलमान र बालेन एकै पार्टीमा रहेर अघि बढ्ने विषयमा पनि संवादमा रहेको समाचार आइरहेको बेला कुलमानले बालेनसँग बसेको फोटो सार्वजनिक गरेका हुन्।
करोड नेपालीको 6 करोड हात देखाइदिनुहोस्, देखाइदिनुहोस्। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकै साथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब।
यसअघि आफू कुनै राजनीतिक पार्टीसँग आबद्ध नभएको बताउने गरेका कुलमान घिसिङले उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता भएपछि भने सो पार्टीको प्रचार प्रसारमा खुलेर लागिरहेको देखिन्छ।
मैले उज्यालो नेपाल भनेको बत्तीको उज्यालो मात्रै भनेको छैन। बत्तीको उज्यालोले मात्रै नेपाल उज्यालो हुँदैन। बत्तीको उज्यालो क्षणिक हुन सक्छ, प्राविधिक कुरा हो। सबभन्दा ठुलो कुरा चाहिँ अहिले हाम्रो मन मस्तिष्कको उज्यालो धेरै महत्त्वपूर्ण छ। गुरुहरूले दिएको जुन किसिमको शिक्षा छ,
त्यस्तै धरानमा बोल्दै उनले वैकल्पिक शक्ति मेरो दल मात्रै ठुलो भनेर अल्झिँदा समस्या हुने भनेर श्रम संस्कृति पार्टीको नेतृत्व गरिरहेका हर्क साम्पाङलाई धरानमा आयोजना भएको कार्यक्रम मार्फत सन्देश पनि दिएका थिए। त्यसको साथसाथै कुलमान घिसिङको निकटस्थ नेताहरूका अनुसार मेयर बालेन र मन्त्री कुलमान बीच पटक पटक भेटवार्ता भएको र उनले कुलमानलाई साथ दिने बाचा पनि गरेको दावी गरेका छन्। उज्यालो नेपाल पार्टीका गणेश घिसिङको भनाइ भन्दै नेपाल खबर अनलाइनले लेखेको छ, मेयर साहबले तपाईहरू अगाडि बढ्नुहोस्, मेरो सपोर्ट रहन्छ भन्नुभएको छ। त्यस्तै बालेनले नयाँ राजनीतिक शक्तिहरू एकै ठाउँमा आउन सके मात्रै वैकल्पिक धार बलियो हुने भन्दै रासोपालाई पनि मिलाउनु पर्ने भनेर रासोपा तपाई हामी मिलेर एउटै पार्टी बनाएर जाउँ, म पनि कमिटीमा बस्ने केही साथीहरूको नाम दिन्छु, यसो हुँदा मलाई सपोर्ट गर्न सहिलो हुन्छ, यदि रासोपा आएन भने पनि तपाईलाई मेरो साथ रहन्छ, अघि बढ्नु भनेर बताएका थिए भनेर एक उज्यालो नेपाल पार्टीका नेताले बताएको पनि सो अनलाइनले उल्लेख गरेको छ। त्यस्तै कुलमान र राष्ट्रिय स्वतन्त्र पार्टी बीच लामो समयदेखि सहकार्यको लागि प्रयास भइरहेका पनि समाचारहरू आइरहेका छन्। संवादका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यवाहक सभापति डोलप्रसाद अर्याल, उपसभापति स्वर्णिम वाग्ले र शिशिर खनाललाई जिम्मेवारी दिएको थियो। उनीहरूले कुलमान घिसिङ, गणेश घिसिङ, राजु थापा, तारा जोशी लगायतका नेताहरूसँग वार्ता गरेको भए पनि कुनै निष्कर्ष भने निस्कन सकेको थिएन। यसअघि रवि लामिछानेले आफूसँग वार्ता गर्न नक्खु कारागार आउनुपर्ने सन्देश कुलमानलाई पठाएका थिए भनेर पनि समाचार आएको थियो। उनले आफू पार्टी सभापति नछोड्ने र पार्टीको नाम र चुनाव चिन्ह पनि नफेर्ने शर्तमा कुलमानसँग नक्खु जेलमा नै वार्ता गर्न तयार रहेको बताएका थिए। उनले आफूलाई थुनामुक्त गर्न कुलमान र सरकारबाट पहल भएमा आफूले कुलमानलाई प्रधानमन्त्रीको उम्मेद्वार मान्न तयार रहेको सन्देश पनि पठाएका थिए भनेर समाचारमा उल्लेख भएको छ। त्यस्तै उज्यालो नेपाल दलले यही मङ्सिर 17 गते आफ्नो पार्टी घोषणा गर्ने कार्यक्रम बनाएको र सो कार्यक्रममा कुलमान घिसिङ प्रमुख अतिथि बन्ने पनि बताइएको छ। अहिले सरकारमा 3वटा मन्त्रालयको जिम्मा लिएका कुलमान घिसिङ सरकारी काममा नै व्यस्त रहने भए पनि उनले बेलुका मात्र पार्टीको लागि समय दिन सकेको पनि समाचारमा उल्लेख भएको छ। बेलुका 9 बजेपछि पार्टीको कामको बारेमा नेताहरूसँग ब्रिफिङ लिने गरेको समाचारमा उल्लेख भएको छ। दिनभरि मन्त्रालयको काम सकेर बेलुका अपडेट लिने र कतिपय नयाँ सूचनाहरू सेयर गर्ने गरेको पनि नेपाल खबर अनलाइनले लेखेको छ। अहिलेको राजनीतिक घटनाक्रमको बेलामा कुलमान घिसिङले बालेनसँग बसेको फोटो सेयर गर्दै देश बनाउने अभियानमा सँगै भएको भन्ने सन्देशले के अर्थ लाग्छ होला? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला।
लामो समयसम्म फ्रस्ट्रेसन, निराशा, आक्रोशमा देश रुमलिरह्यो।
धन्यवाद।
त्यो निराशा र आक्रोशको विस्फोट भएको थियो अस्तिको जेनजी आन्दोलन। किन परिवर्तन खोज्यो भन्दाखेरि राजनीतिक परिवर्तनले मात्रै भएन, करिब 75 वर्षको 7 सालदेखि हिसाब गर्ने हो भने 75 वर्षको राजनीतिक परिवर्तनले मात्रै देश बन्दो रहन्छ। विभिन्न सिस्टम प्रणाली हामीले हेऱ्यौँ, तर जबसम्म देशमा समृद्धि आउँदैन, देशमा जबसम्म सुशासन भ्रष्टाचार मुक्त देश बन्दैन, सामाजिक न्याय पाउँदैन, जबसम्म यहाँका युवाहरूले यहाँ रोजगारी पाउँदैन, तबसम्म राजनीतिक परिवर्तनले मात्रै देश बन्दो रहन्छ। अब देशको ठुलो परिवर्तन भनेको नेतृत्व, लिडरसिप, टपका लिडरसिप, टप टु बटम हो। अब देशलाई सञ्चालन गर्ने लिडरसिप भनेको अहिलेको सिस्टममा प्राइम मिनिस्टर हो। प्राइम मिनिस्टर सही भयो भने तलसम्म सही हुन्छ। मैले सधैँ भन्ने गरेको छु, right man in right place in right time, सही व्यक्ति सही समयमा सही ठाउँमा हुनुपर्छ। त्यो भयो भने मात्रै देश विकास हुन्छ। सही व्यक्ति प्रधानमन्त्री भयो भने सही मन्त्रीहरू हुन्छन्, सही सचिवहरू हुन्छन्, तलसम्म सही हुन्छन्, त्यसपछि सुशासन कायम हुन्छ, देश समृद्धितिर अगाडि बढ्छ। अब हामी देशलाई समृद्धतिर अगाडि बढाउनु पर्नेछ। देशलाई समृद्धिमा ल्याउनको लागि एउटा लिडरसिपको यङ एनर्जेटिक भिजनयुक्त लिडरसिपहरू चुन्नुपर्नेछ। आगामी निर्वाचन नेपालको लागि एउटा परिवर्तनको लागि एउटा ठुलो मौका हो। तपाईँहरूले यो निर्वाचनलाई उपयुक्त किसिमले प्रयोग गर्नुहोला, किनभने जुन बेला एउटा समय आउँछ त्यो समयलाई सदुपयोग नगर्ने र जुन बेला समय आउने बेलामा हामी अर्कै हिसाबले आफआफै बाँडिएर र त्यो समयलाई सदुपयोग नगर्दाखेरि आजको स्थिति आएको हो।